नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पूर्व सभामुख दमनाथ ढुङ्गानाको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। स्वर्गीय ढुङ्गानालाई छोराहरू नेमेश र निशेषले दागबत्ती दिए। नेपाली सेनाको टोलीद्वारा सलामी अर्पण। नेपालको संसदीय व्यवस्था र प्रजातान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न तथा तत्कालीन सरकार र नेकपा माओवादीबीच शान्ति सम्झौता गराउन ढुङ्गानाको उल्लेखनीय योगदान। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभाका दिवंगत पूर्व सभामुख दमनाथ ढुङ्गानाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाई अन्तिम सम्मान। श्रद्धाञ्जली सभामा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्रीगण, विभिन्न पार्टीका नेता कार्यकर्ता लगायतको सहभागिता। कोशी प्रदेशको नामाकरणको विरोध गर्दै आएको प्रदेश एक पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले नयाँ चरणको आन्दोलनको घोषणा। चैत्र 10 गतेभित्र कोशी प्रदेशको नाम खारेजी र पुनः नामाङ्कन प्रक्रिया सुरु नगरे प्रदेश सांसदलाई निषेध गर्नेदेखि मुख्यमन्त्री कार्यालय घेराउ तथा अनिश्चितकालीन हडताल गर्ने सम्मको चेतावनी। निर्यात व्यापार बढाउने रणनीतिमा थप सहकार्यका लागि सरकार तथा सरकारवालाहरूलाई नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह। स्वदेशमै माग घटेका बेला विदेशी बजारमा प्रतिस्पर्धा गर्नुपर्ने चुनौती नजिक आइरहेको भनाई। नवप्रवर्तन तथा सूचना प्रविधिको उपयोग मार्फत प्रतिस्पर्धी क्षमता बढाउनुको विकल्प नरहेको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा रुस विरुद्ध मिसाइल आक्रमण गर्न युक्रेनलाई अमेरिकाको अनुमति। निवर्तमान राष्ट्रपति बाइडेनको निर्णय आफूहरूका लागि धेरै महत्त्वपूर्ण भएको किएभ स्थित युक्रेनी सुरक्षा तथा सहयोग केन्द्रको भनाई। र खेल समाचारमा ललित स्मृति एन्फा अन्डर 18 युथ लिगको अङ्क तालिकामा तेस्रो स्थानमा रहेको मनाङ मर्स्याङ्दी क्लब बराबरीमा रोकियो। यो नतिजासँगै मनाङले जोड्यो 10 खेलबाट 19 अङ्क। छैटौँ स्थानमा उक्लेको चर्च बोइजको समान खेलबाट 14 अङ्क। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। पूर्व सभामुख दमननाथ ढुङ्गानाको पशुपतिनाथ स्थित आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रधानमन्त्री, सभामुख, कांग्रेसका सभापति सहित विभिन्न राजनीतिक दलका नेताहरूद्वारा श्रद्धाञ्जली अर्पण। कोशी प्रदेशको नामकरणको विरोध गर्दै आएको प्रदेश एक पुनः नामाङ्कन संयुक्त संघर्ष समितिद्वारा नयाँ चरणको आन्दोलनको घोषणा। पुनः नामाङ्कन प्रक्रिया सुरु नगरे प्रदेश सांसदलाई निषेध गर्ने। निर्यात व्यापार बढाउने रणनीतिमा थप सहकार्यका लागि सरकार तथा सरकारवालाहरूलाई नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। सूचना प्रविधिको उपयोग मार्फत प्रतिस्पर्धी क्षमता बढाउनुको विकल्प नरहेको चन्द्र ढकालको भनाई। रुस विरुद्ध लामो दूरीको क्षेप्यास्त्र प्रयोग गर्न युक्रेनलाई अमेरिकाको अनुमति। निवर्तमान राष्ट्रपति बाइडेनको निर्णय आफूहरूका लागि धेरै महत्त्वपूर्ण भएको युक्रेनी सुरक्षा केन्द्रको भनाई। र ललित स्मृति एन्फा अन्डर 18 युथ लिगको अङ्क तालिकामा तेस्रो स्थानमा रहेको मनाङ मर्स्याङ्दी चर्च बोइजसँग खेल्न बाध्य। जितसँगै चर्च बोइज छैटौँ स्थानमा। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाका दिवंगत पूर्व सभामुख दमननाथ ढुङ्गानाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाई अन्तिम सम्मान गर्नुभएको छ। ढुङ्गानालाई श्रद्धाञ्जली दिन आज उहाँको पार्थिव शरीर राखिएको स्थान सानो गौचरण पुगेर प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले झण्डा र पुष्पगुच्छबाट सम्मान गर्नुभएको हो। श्रद्धाञ्जली सभामा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्रीगण, विभिन्न पार्टीका नेता कार्यकर्ता र सामाजिक क्षेत्रका व्यक्तित्वहरू सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री ओलीले ढुङ्गाना नेपालको लोकतान्त्रिक प्रणालीमा बेग्लै प्रभाव छोड्न सफल, अत्यन्तै मिलनसार, मृदुभाषी, सरल र असल मान्छे हुनुका साथै सबै कुरा सुन्ने व्यक्तित्व हुनुभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले ढुङ्गानामा मुलुकका लागि व्यवस्थित सोच पाइन्थ्यो भन्दै त्यही भएर सरकारले राष्ट्रिय सम्मानका लागि अन्तिम विदाईको निर्णय गरेको जनाउनुभयो। ढुङ्गानाले देखाउनु भएको बाटोमा अघि बढ्न आफूहरू प्रतिबद्ध हुने प्रधानमन्त्रीले बताउनुभयो।
चाहँदैन। त्यस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो र अत्यन्त मिलनसार, मृदुभाषी, त्यस्तो व्यक्तित्व, सबैका प्रिय त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ र उहाँले देखाउनु भएको बाटो लोकतन्त्रको पक्षमा जुन दृढता थियो त्यसको हामी सम्मान गर्दछौँ। त्यसै कारण सरकारले आज बिदा घोषणा पनि गरेको छ र हामी राजकीय सम्मानका साथ उहाँलाई अहिले अन्तिम बिदाई पनि गर्छौँ।
मन्त्री परिषदको आज बिहानको बैठकले ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र आजका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। पूर्व सभामुख दमनाथ ढुङ्गानाको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा सोमबार दिवंगत ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। स्वर्गीय ढुङ्गानालाई छोराहरू निमेश र निशेषले दागबत्ती दिनुभएको थियो। सो क्रममा नेपाली सेनाको टोलीले सलामी अर्पण गर्नुका साथै शोकधुन बजाएको थियो। त्यसअघि उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि सानो गौचरणमा राखिएको थियो। कलेजो सम्बन्धी समस्याको उपचारका लागि पुरानो बानेश्वरको फ्रन्टलाइन अस्पताल भर्ना हुनुभएका 83 वर्षका ढुङ्गानाको उपचारका क्रममा आइतबार दिउँसो निधन भएको थियो। वरिष्ठ अधिवक्ता समेत रहनुभएका ढुङ्गाना 2048 सालमा काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि 2051सम्म सभामुखमा रहनु भएको थियो। नेपालको संसदीय व्यवस्था र प्रजातान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न तथा तत्कालीन सरकार र नेकपा माओवादी बीच शान्ति सम्झौता गराउन स्वर्गीय ढुङ्गानाको योगदान उल्लेखनीय मानिन्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको बताउनु भएको छ। पूर्व सभामुख ढुङ्गानाको पार्थिव शरीरमा सोमबार पुष्प अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्दै कांग्रेस सभापति देउवाले पार्टीसँगै राष्ट्रले एक असल व्यक्ति गुमाउनु परेको दुःख व्यक्त गर्नुभयो। मुलुकमा शान्ति स्थापना गर्न स्वर्गीय ढुङ्गानाको महत्वपूर्ण योगदान रहेको उहाँले चर्चा गर्नुभयो।
स्वर्गीय दमन ढुङ्गानाजी आज हाम्रो बिचमा हुनुहुन्न। असामयिक म त बाहिर गएको थिएँ, वास्तवमा एउटा जिल्लातिर गएको थिएँ। हिजै उहाँको डेथ भएछ अस्ति डेथ भएछ दिल्लीमा। र उहाँलाई हाम्रो पार्टीबाट उहाँ सभामुखमा छान्नु भएको हो। सभामुख भएपछि उहाँले पुरा निष्पक्ष रूपले काम गर्नु। हाम्रो पार्टीलाई त वास्तवमा अप्ठ्यारो पनि पारे पनि हाम्रो हुन्थ्यो, तर थाहा पाउँ कि चाहिँ वास्तवमा त्यो सभामुखको कामै त्यो हो। सभामुखले चाहिँ प्रतिपक्षको सदन भन्ने कुरा उहाँले चाहिँ नि विपक्षीको सदन, पार्टीको सदन भन्ने कुरा स्थापित गर्नुभयो, जो चाहिँ अन्तर्राष्ट्रिय जहाँ पनि बेलायतमा पनि त्यही छ वास्तवमा भने। त्यस कारण उहाँ चाहिँ नि नेपालमा सरकार बहुमतको विपक्षीको संसद भन्ने जो चाहिँ नि उहाँले स्थापित गर्नुभयो नेपालमा, अत्यन्तै चाहिँ नि हाम्रो पार्टीलाई अप्ठ्यारो पारेको हामीले महसुस गरेका थियौँ, तर त्यो होइन रहेछ। अहिले थाहा पायौँ कि चाहिँ वास्तवमा हाम्रो पार्टी त बहुमतको पार्टी सरकार भएको सरकारमा त धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ विपक्षीलाई चाहिँ नि महत्त्व दिनु उचित हो भन्ने कुरा हामीले पछि आएर बुझ्यौँ। त्यस्तो चाहिँ नि आज व्यक्ति जो चाहिँ नेपालमा पहिलोपल्ट त्यो चाहिँ नि स्थापित गर्न सफल हुनुभयो। एकदमै आज त्यति हदमा छ कि छैन त्यो चाहिँ मैले भन्ने कुरा होइन, त्यो चाहिँ नि कुरा अब त्यो उहाँहरूले भन्न सक्नुहुन्छ। त्यस कारण त्यस्तो व्यक्ति आज हाम्रो माझ हुनु मलाई बाहिर उता थियो, अचानक चाहिँ उहाँको दिल्लीमा डेथ भएछ, थाहा पनि पाएन वास्तवमा। त्यस कारण चाहिँ हामीले भनेको छैन, उहाँलाई चाहिँ हामीले ठुलो व्यक्ति गुमाएका छौँ। सम्पूर्ण नेपालीको लागि यो कुरा हो। त्यस गरी हामी सबैले चाहिँ उहाँप्रति श्रद्धा समर्पित
नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय ढुङ्गानालाई एक ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिरहने बताउनुभयो। ढुङ्गानाको पार्थिव शरीरमा सोमबार पुष्प अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्दै अध्यक्ष दाहालले शान्ति सम्झौता बनाउन र संविधान सभाको वातावरण बनाउनमा खेलेको भूमिका अविस्मरणीय रहने उल्लेख गर्दै नेपाली जनताले देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको ढुङ्गानाको योगदानलाई सधैँ सम्झिने बताउनुभयो।
आदरणीय दमननाथ ढुङ्गाना नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। मैले अहिले तपाईहरुको अगाडि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले। र मसँग उहाँहरूको विशेष सम्बन्ध पनि दमनजीसँग त्यही प्रक्रियामा शान्ति सम्झौताको तयारी, शान्ति प्रक्रियाको तयारीको क्रममा भएको हुनाले मैले उहाँको योगदानलाई अविस्मरणीय ठान्छु र नेपाली जनताले पनि एउटा लोकतान्त्रिक व्यक्तित्वको रूपमा उहाँको योगदानलाई सधैँ सम्झिराख्नेछ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको संविधान निर्माणमा स्वर्गीय ढुङ्गानाको महत्त्वपूर्ण भूमिका रहेको स्मरण गर्नुभयो। 2046 सालको आन्दोलनलाई सकारात्मक बिन्दुमा पुर्याउन ढुङ्गानाले खेल्नु भएको भूमिका तथा संसदमा सभामुखको रूपमा प्रतिपक्षको आवाज सुनेर सम्बोधन गर्ने गरेको बताउनुभयो।
संविधान सुधार आयोगमा सँगै काम गरेको एउटा सहयोद्धाको रूपमा र अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा कानुनवेत्ता र संविधान निर्माताको रूपमा म सबैभन्दा पहिले सम्झिन्छु। र बडो दुःख लागिरहेछ कि संविधान निर्माण गर्ने 47 सालको संविधान निर्माण गर्ने हामी 9 जना थियौँ। दमननाथ ढुङ्गानाजी 8औं व्यक्ति पर्नुभयो, अब मेरो पालो 9 मान्छे भयो। दोस्रो म उहाँलाई सम्झिन्छु, त्योभन्दा पहिले पनि उहाँले 46 सालको आन्दोलनलाई एउटा सकारात्मक बिन्दुमा पुर्याउनका लागि निर्वाह गर्नुभएको र लोकतान्त्रिक योद्धाको रूपमा भएको भूमिका। तेस्रो म सम्झिन्छु उहाँको संसदमा सभामुख रूपमा पनि निर्वाह गर्नुभएको भूमिका, जुन भूमिकामा उहाँले प्रष्ट भन्ने गर्नुहुन्थ्यो, संसदमा संसद प्रमुख प्रतिपक्षको हो, त्यस हुनाले प्रमुख प्रतिपक्षको आवाजहरू सुनिनुपर्छ, त्यो भूमिकालाई उजागर हुन दिनुपर्छ। यस अर्थमा संसद प्रतिपक्षकै हुन्छ भनेर उहाँले प्रष्ट मान्यता राख्नुभएको थियो, राख्ने गर्नुहुन्थ्यो। चौथो म उहाँलाई सम्झिन्छु, माओवादी जनयुद्धको सन्दर्भमा उनीहरूलाई कसरी शान्ति प्रक्रियामा ल्याउने हो, त्यसको निम्ति देशदेखि लिएर बाहिरसम्मका शक्तिहरूलाई परिचालित गरेर र शान्तिपूर्ण अवतरण गराउने कुरामा उहाँले निर्वाह गर्नुभएको भूमिका, त्यससँगै सँगै संविधान सभाबाट संविधान निर्माणको सन्दर्भमा खेल्नुभएको भूमिकालाई पनि म सम्झिरहेको छु। अनि छैटौँ म सम्झिरहेको छु 62-63को जनक्रान्तिको सन्दर्भमा राजाको निरङ्कुशताका विरुद्धमा पनि नागरिक समाजले भूमिका खेले जस्तै राजनीतिक दलहरूको भूमिका अझै अग्रणी हुनुपर्दछ। त्यस निम्ति राजनीतिक कर्मीहरूलाई उत्प्रेरित गर्ने कुराको सन्दर्भमा सातौँ उहाँको भूमिका मानव अधिकारको क्षेत्रमा उहाँ एउटा महत्त्वपूर्ण अभियन्ता हुनुहुन्थ्यो। नेपालको मानव अधिकारको रक्षाका लागि लोकतान्त्रिक गणतन्त्र भनौँ, त्यसै गरी संसदीय लोकतन्त्र भनौँ, यसलाई बलियो बनाउनका लागि उहाँले निरन्तर आवाज उठाउँदै जनताको सुख र समृद्धिको लागि, जनताको जीवनमा परिवर्तन गर्नका लागि सरकार जन उत्तरदायी हुनुपर्दछ। देशलाई, जनतालाई र समाजलाई रूपान्तरण गर्ने काममा तर सँगसँगै देशको देशभक्तिको झन्डा बुलन्द गर्दै अगाडि बढ्ने काममा सरकारहरूले जिम्मेवार भूमिका निर्वाह गरून् भनेर अनेकौँ गोष्ठी समारोह कार्यक्रमहरूमा म पनि उहाँ सँगसँगै सहभागी हुने मौका पाएको छु। बहुत दुःख लागेको छ, म त स्तब्ध पनि भएँ।
स्वर्गीय ढुङ्गानाको शवलाई श्रद्धाञ्जली अर्पणका लागि सोमबार दिउँसो काठमाडौँको सानो गौचरणमा राखिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाउनु भएको थियो। प्रधानमन्त्री ओली सहित मन्त्री, राजनीतिक दलका शीर्ष नेताहरू लगायतका व्यक्तिहरू श्रद्धाञ्जली अर्पणका लागि पुग्नु भएको थियो। सोमबार नै पूर्व सभामुख ढुङ्गानाको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। कोशी प्रदेशको नामाकरणको विरोध गर्दै आएको प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले नयाँ चरणको आन्दोलनको घोषणा गरेको छ। प्रदेश 1मा पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले सोमबार विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गरी चैत्र 10 गतेभित्र कोशी प्रदेशको नाम खारेजी र पुनः नामाङ्कन प्रक्रिया सुरु नगरे प्रदेश सांसदलाई निषेध गर्नेदेखि प्रदेशसभा घेराउ, मुख्यमन्त्री कार्यालय घेराउ तथा अनिश्चितकालीन हडताल गर्नेसम्मका आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै संयुक्त संघर्ष समितिका संयोजक एवं किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम एङतेङले आफूहरूको नामाकरणको आन्दोलन कोशी प्रदेशको पुनः नामाकरण नभएसम्म जारी रहने बताउनुभयो।
अहिले चाहिँ यसलाई हामीले थप जोडबल मात्रै दिएको हो। त्यसैले हामी जहाँ ठाउँमा प्रतिरोधहरू जनताले गर्न पर्नेछ त्यो चाहिँ अहिले गरि नै राखेका छन्, भइ नै राखेको छ र अहिले निरन्तर चाहिँ यो सशक्त रूपमा अगाडि बढ्छ भन्ने कुरा। सांसदहरू जो हुनुहुन्थ्यो उहाँहरूले संविधान मिच्नुभयो, कानुन मिच्नुभयो, लोकतन्त्रको सबै विधि पद्धति मिच्नुभयो अनि संसदीय प्रणाली नै मिचेर चाहिँ ल्याउनु भयो। त्यो प्रश्न चाहिँ उहाँहरूलाई सोध्नु पर्यो, होइन? अनि को नेता ल्याउनु भयो, कसको सहमति बुझेको भएको छ? हिक्मतजीभन्दा अगाडि अर्को कार्यक्रम हुनुहुन्थ्यो केदार कार्कीजी। केदार कार्कीजीको पनि ठुल्ठुलो कार्यक्रमहरू त्यही बेला चाहिँ विशाल चाहिँ हाम्रो के अरे आन्दोलनहरू भएका छन्।
यसैगरी कोशीको नाम र लेटर प्याड चलाउने कर्मचारीलाई पनि कारबाही गर्ने संयुक्त संघर्ष समितिले चेतावनी दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निर्यात व्यापार बढाउने रणनीतिमा थप सहकार्यका लागि सरकार तथा सरोकारवालाहरूलाई आग्रह गर्नुभएको छ। महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अति कम विकसित मुलुकको सूचीबाट विकासशीलमा स्तर उन्नति हुने समय नजिकिँदै गर्दा बाह्य बजारसँग प्रतिस्पर्धी हुन थप तयारी आवश्यक भएको तर्फ ध्यान आकर्षण गराउनु भएको हो। ढकालले स्वदेशमै माग घटेका बेला विदेशी बजारमा प्रतिस्पर्धा गर्नुपर्ने चुनौती नजिक आइरहेको बताउनुभयो। नवप्रवर्तन तथा सूचना प्रविधिको उपयोग मार्फत प्रतिस्पर्धी क्षमता बढाउनुको विकल्प नरहेको पनि अध्यक्ष ढकालको भनाइ थियो। स्तर उन्नतिबाट फाइदा लिन राष्ट्रिय योजना आयोगले तयार गरेको रणनीतिलाई व्यवसायीहरूको सुझाव अनुसार थप परिमार्जन गर्नुपर्ने अवस्था रहेको पनि अध्यक्ष ढकालले उल्लेख गर्नुभयो। अध्यक्ष ढकालले लघु घरेलु साना एवं मझौला उद्यमले पुँजी र प्रविधिका आधारमा पनि प्रतिस्पर्धी क्षमता कम हुने भएकाले यस्ता उद्यमीलाई थप सहयोगको जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
अब हामी पछाडि फर्किने चाहिँ अवस्था चाहिँ छैन। व्यवसायमा नवप्रवर्तन बढाई बजार बढाउनुको हामीसँग विकल्प पनि चाहिँ छैन र सूचना प्रविधिको क्षेत्रलाई बढाउनु पर्ने चाहिँ छ। हाल नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा बढ्दै गएको छ। यो एउटा चुनौतीको चाहिँ विषय चाहिँ हो। यस अवस्थामा उद्योगीले बजारको माग अनुसारका गुणस्तरीय वस्तु उत्पादन गर्न सक्नुपर्दछ र यसका लागि आवश्यक सेवा सुविधा उपलब्ध गराउनु पर्ने राष्ट्रको मुख्य दायित्व रहेको चाहिँ हुन्छ। एलडिसी ग्रेजुएसनको परिवेशमा विश्व प्रतिस्पर्धामा आउन सक्ने नयाँ इनोभेसन सोचका साथ मझौला उद्यम र स्टार्टअपको विकास गर्नु अपरिहार्य चाहिँ रहेको चाहिँ छ। साथै सञ्चालित उद्योग व्यवसायहरूलाई पनि नयाँ इनोभेसन सोचबाट अघि बढाउनु पर्ने आवश्यकता पनि त्यत्तिकै चाहिँ रहेको चाहिँ छ। यसरी व्यवसाय विस्तार गर्न सकियो भने अर्थतन्त्रको विकासमा नयाँ अवसरहरू सिर्जना चाहिँ हुनेछन् र नवप्रवर्तन लगायत नवप्रवर्तनले लागत घटाई व्यवसाय विस्तार हुनुका साथै उद्यमीहरूको पनि आत्मनिर्भर बन्ने एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा चाहिँ विश्वास रहेको छ। यस महासङ्घमा पनि इनोभेसन स्टार्टअपको विकास एवं प्रवर्धनमा सघाउ पुर्याउन स्टार्ट एन्ड इनोभेसन फोरम गठन गरिएको छ। यो फोरम मार्फत इनोभेसन स्टार्टअप एवं एसएमईका नीतिहरू, व्यवस्थाहरू, प्रक्रियागत सहजतादेखि लिएर क्षमता अभिवृद्धिका विभिन्न तालिम गोष्ठी, अन्तर्क्रिया, सेमिनार, लगानीमा पहुँच, बजार विस्तारसम्मका विषयहरूमा नेपाल सरकार, दात्री निकाय एवं सरकारवाला निकायहरूसँग छलफल एवं सहकार्य चाहिँ गर्दै आइरहेको कुरा पनि म यो प्रोग्राममा चाहिँ राख्न चाहन्छु। लघु घरेलु तथा साना उद्यम समितिले यस क्षेत्रको विकासका लागि काम गरिरहेको छ भने लगानी तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लगानी विस्तारमा काम गरिरहेको चाहिँ छ। त्यसै गरी निर्यात प्रवर्धन समितिले बाहिरको बजार खोज्ने प्रयास गरेको छ भने महिला उद्यमीहरूको व्यवसाय प्रवर्धनका लागि महिला उद्यमी समितिले पनि काम गरेको छ। आजको कार्यक्रममा यी समिति र फोरमहरूले मुख्य संयोजन गरेका छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
लघु घरेलु साना एवं मझौला उद्यमीलाई आइपर्ने चुनौतीको सामना गर्न सघाउने उद्देश्यले महासंघले लघु घरेलु साना एवं मझौला उद्यम विकास केन्द्र स्थापना समेत गरेको छ। सो केन्द्रको सोमबार नै अध्यक्ष ढकालसहित राष्ट्रिय योजना आयोगका सचिव मधु कुमार मरासिनी र उद्योग वाणिज्य तथा आपूर्ति सचिव कृष्णबहादुर राउतले उद्घाटन गर्नुभएको थियो। नेपाली कंग्रेसले दिवंगत पूर्व सभामुख दमननाथ ढुङ्गानाको सम्मानमा 2 दिन पार्टी केन्द्रीय कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। सोमबार बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले मंसिर 3 र 4 गते पार्टीको केन्द्रीय कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको हो। यस्तै बैठकले मंसिर 4 गते मंगलबार केन्द्रीय कार्यालय बन्द गर्ने र 13औं दिनमा केन्द्रमा शोकसभाको आयोजना गर्ने निर्णय समेत गरेको छ। बैठकपछि बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले पूर्व सभामुख दमननाथ ढुङ्गाना एक सफल सभामुखका रूपमा एक सफल र प्रेरक व्यक्तित्व भएको उल्लेख गर्नुभयो। महामन्त्री शर्माले संसद प्रतिपक्षको सरकार बहुमतको भन्ने मान्यतालाई ढुङ्गानाले स्थापित गरेको भन्दै संसदीय लोकतान्त्रिक पद्धतिको अग्लो धरोहरको रूपमा रहेको जिकिर गर्नुभयो।
सभामुख दमननाथ ढुङ्गानाको निधनले सबै देश नै शोकाकुल भएको छ। नेपाली कङ्ग्रेस पार्टीको आज यसै सन्दर्भमा केन्द्रीय कार्य समितिको आकस्मिक बैठक पनि बस्यो। बैठकले आज 3 गते र भोलि 4 गते 2 दिनसम्म पार्टीको केन्द्रीय कार्यालयमा उहाँको शोकमा उहाँप्रति सम्मान गर्दै श्रद्धा गर्दै झन्डा झुकाउने निर्णय गरेको छ। 4 गते मङ्गलबारका दिन केन्द्रीय कार्यालय बन्द रहन्छ र 13औं दिनको दिन चाहिँ शोकसभा पनि आयोजना हुन्छ। दमननाथ ढुङ्गाना सभामुखका रूपमा एउटा सफल र सबै संसदमा आएर संसदीय अभ्यास सिक्न चाहने सबैका लागि एउटा पाठ हुनुहुन्थ्यो। हामी सबैका लागि एउटा प्रेरक व्यक्तित्व हुनुहुन्थ्यो। निश्चय नै उहाँ नेपाली कङ्ग्रेस पार्टीबाट निर्वाचित एउटा नेता हुनुहुन्थ्यो, तर संसदमा गइसकेपछि सभामुख कस्तो बन्नुपर्छ भन्ने सन्दर्भको एउटा उदाहरण हुनुहुन्थ्यो। संसद प्रतिपक्षको सरकार बहुमतको भन्ने मान्यतालाई पनि स्थापित उहाँले गर्नुभयो। त्यसैले आज उहाँ जाँदै गर्दाखेरि एउटा अनुभवी राजनीतिज्ञ, नेपालको संसदीय लोकतान्त्रिक पद्धतिको एउटा अग्लो धरोहर, नेपालको आजको संविधान बन्दै गर्दा शान्ति प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्वको विदाई भएको छ र उहाँप्रति श्रद्धा व्यक्त गर्दै नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले शोक प्रस्ताव पारित गरेको छ, 1 मिनट मौन धारण गरेको छ र सबै देशभरिका साथीहरूलाई उहाँप्रतिको श्रद्धा प्रकट गर्न अनुरोध गरेको छ। हस्, धन्यवाद।
ढुङ्गानाको 83 वर्षको उमेरमा राजधानीको फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा आइतबार निधन भएको थियो। संरक्षणको नाममा विकास निर्माण आदिवासी जनजातिहरूको हक अधिकारमा अवरोध हुन नहुने संरक्षण कचहरी 2081 का वक्ताहरूले बताएका छन्। नवलपरासीको गैराकोटमा आयोजित आदिवासी जनजातिको रैथाने ज्ञान, सिप र प्रकृतिमा आधारित समाधान विषयक अन्तर्संवाद कार्यक्रमका वक्ताहरूले उक्त कुरा बताएका हुन्। उक्त अवसरमा चितवन राष्ट्रिय निकुञ्जको सिमानामा रहेको माडी नगरपालिकाकी मेयर तारा कुमारी काजी महतोले संरक्षणको नीति नियमले गर्दा माडीको विकास निर्माणमा समस्या हुने गरेको र संरक्षणको साथसाथै स्थानीयले उपभोग गर्न पनि पाउनुपर्ने बताउनुभयो।
हामी चाहिँ एकदम मारमा परिरहेछौँ। अब सबै स्थानीय सरकारहरूले नदीजन्य पदार्थहरू आफ्नो EIA IE गरेर उठाउनु भएको छ भने माडी नगरपालिकाले किन नपाउने भन्ने हाम्रो क्वेसन हो। यो कुरा चाहिँ तुरुन्तै परिमार्जन गर्नुपर्छ। अरू सरह नै माडी नगरपालिकाले पनि अरू स्थानीय तह अनुसार नै हामी पनि चल्न पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। र अर्को कुरा यो संरक्षण र जुन प्रयोग गर्ने विधि छ, हामी संरक्षणको लागि अलि धेरै आवाजहरू उठाउँछौँ, संरक्षण संरक्षण संरक्षण। मान्छेले कहिलेसम्म संरक्षण गर्ने? जब उसले संरक्षण गरिसकेपछि उसले केही न केही उपयोग गर्न पाउन पर्यो नि। हामी संरक्षणको कुरा धेरै गर्छौँ तर उपयोगको कुरा कम गर्छौँ। संरक्षण सँगसँगै उसले उपयोग गर्न पाउँदैन भने त्यो संरक्षणको अर्थ रहँदैन।
मैले यसरी बुझ्छु।
उक्त कार्यक्रम संरक्षणको कारण मध्यवर्ती क्षेत्रका बासिन्दाहरूले भोग्नु परेको समस्याको समाधान गर्ने उद्देश्यले WF Nepal र सहमतिले कार्यक्रमको आयोजना गरेको हो। उक्त अवसरमा मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष प्रकाश ढुङ्गानाले मध्यवर्ती क्षेत्रका मुसहर, बोटे र सीमान्तकृत बासिन्दाहरूलाई लक्षित गरेर कार्यक्रमहरू ल्याइने गरिए पनि संरक्षणको ऐन नियमहरूले समस्या हुने गरेको बताउनुभयो।
पटक चाहिँ अब अलिकता स्रोतको कमी र बजेटको त्यो व्यवस्थाले गर्दाखेरि पनि अलिकति हामीले एकदमै 3 पटकै गर्न नसके पनि कम्तीमा जति स्रोतले भ्याउँछ त्यसले चाहिँ हामीले स्थानीय समुदायकै सहभागितामा हामीले गर्ने भन्ने कुरा छ। यो चाहिँ मैले एउटा जानकारी गराउन चाहेँ। र अर्को यो ऐन नीति नियमका कुराहरू, अब यो हामी त अब कार्यान्वयन तहमा बसेको होइन, त्यो हुनाले अलिकता चाहिँ तपाईँको सर्वोच्चमा यो विभिन्न रिट पनि परेको, भित्र निकुञ्ज होटलहरू चाहिँ स्थापना गर्न नदिने कुराहरू, यी कुराहरू चाहिँ अब यो पछि सरकारले सर्वोच्चले चाहिँ यसलाई सम्बोधन पनि गर्ला। अब यसमा त्यतातिर नजाउँ, किन भन्दाखेरि अब यो राजनीतिक नेतृत्वको कुराहरू पनि यहाँहरू सबैलाई थाहा नै छ। अब राजनीतिक विधायकहरूले नै यो चाहिँ नीति नियमहरू ल्याउने हुनाले अर्को कस्तो छ भन्दाखेरि पार्क र पिपुलको जुन इन्टर रिलेसनसिप छ यसलाई चाहिँ कसरी चाहिँ सुमधुर राख्न सकिन्छ होइन, हार्मोनियस बनाउन सकिन्छ भन्ने हिसाबले हामीले सधैँभरि सोचेकै हुन्छौँ। र मध्यवर्ती व्यवस्थापन समिति, उपसमिति लगायतका सामुदायिक वनहरूसँग हामीले निरन्तर उहाँहरूको चाहिँ त्यो जुन वन पैदावारमा आधारित विभिन्न साना उद्यमहरू त्यहाँबाट चाहिँ आफ्नो घरायसी लगायतका विभिन्न प्रयोजनका लागि जुन वन पैदावार चाहिँ उहाँहरूले चाहिँ उपभोग गर्नका लागि हामीले सहजीकरण गर्नका लागि अझै कसरी सकिन्छ भन्ने कुराहरू त्यसमा हामी अलिकति केन्द्रित नै छौँ। र
त्यस्तै चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी सहायक वार्डेन अविनाश थापाले निकुञ्जले संरक्षणको काम गर्दा मध्यवर्ती क्षेत्रका बासिन्दाहरूसँग नै समन्वय गरेर गर्ने बताउनुभयो। उहाँले निकुञ्ज संरक्षणका लागि मध्यवर्ती क्षेत्रका आदिवासी जनजातिहरूको ज्ञान, सिप र प्रकृतिको आधारमा नै गर्ने गरेको बताउनुभयो।
यो त्यो जुन ग्रुप छ, जुन समुदाय छ, सीमान्तकृत समुदायलाई थोरै फरक हिसाबले पनि सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पटियानी उपभोक्ता समिति अन्तर्गत हामीले चाहिँ केही चाहिँ त्यो बोटे समुदायका साथीहरूलाई हामीले अटो रिक्सा, मान्छेलाई वैकल्पिक पेसा, उहाँहरूले चाहिँ खालि अब माछा मार्ने लाइसेन्स माग्नुहुन्छ, त्यो सबैलाई माछा मार्ने लाइसेन्स दिँदाखेरि त खोलामा न माछा रहन्छ न त्यो खोलाको रहन्छ। त्यो हिसाबले उहाँहरूलाई वैकल्पिक पेसा लैजानुपर्छ भनेर हामीले ट्रायलको रूपमा 6वटा चाहिँ अटो त्यो समिति अन्तर्गत बोटे साथीहरू थियो। अहिले उहाँहरूले मजाले त्यो अटो रिक्सा चलाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्नु। अब यस्तै यस्तै अब स्थानीय सरकारका प्रमुखहरू पनि यहाँ हुनुहुन्छ। अब हामीले त्यो ग्रुपसँग त्यो जनजाति त्यो सीमान्तकृत समुदायलाई वास्तवमा अब हामी राजनीति गर्ने मान्छे, सामाजिक अभियन्ता जो जो भने पनि यो समाजको चाहिँ हामी समृद्धिका निम्ति, यो समाजको चाहिँ उसका निम्ति हामी अगाडि बढिरहेका थियौँ। हामी सबैले सामूहिक रूपमा जबसम्म त्यो ग्रुप सक्षम हुँदैन, जबसम्म त्यो समुदाय सक्षम हुँदैन, तपाईँ म व्यक्तिगत रूपमा सक्षम भएर, तपाईँ म व्यक्तिगत रूपमा भएर हाम्रो समाजले त्यो खालको सूचक पाउँदैन। त्यस हिसाबले हामी सबैले, चाहे राजनीति गर्ने मान्छे हौँ, चाहे हामी बफरजन अथवा काम गर्ने मान्छे, चाहे कर्मचारीहरू, जुन जुन सेक्टरबाट हामी काम गर्छौँ, हामी सबै काम गर्ने सेक्टरका मान्छेहरूले कम्तीमा त्यो पछाडि परेका र पछाडि पारिएका समुदायको चाहिँ उनीहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ, कसरी हामी सँगसँगै हिँडाउन सकिन्छ भन्ने हिसाबले सोचियो भने चाहिँ हामीले ऐनमा पनि परिवर्तन गर्न सकिन्छ।
उक्त कार्यक्रममा मध्यवर्ती क्षेत्रका बासिन्दाहरू, सामुदायिक वन र विभिन्न संघ संस्थाको सहभागिता रहेको थियो। भोजपुरको टक्सारमा रहेको शाक्यमुनि विहारमा 3 महिने वर्षावास बसेका भिक्षु बोधिज्ञान महास्थविरको टोली कठिन दान सकाएर पूर्वका विभिन्न सहरमा शान्तिको कामना गर्दै भ्रमणमा निस्किएका छन्। टक्सारमा भिक्षुहरूलाई बौद्ध परम्परा अनुसार चिवरदान, अष्टपरिष्कार दान गरेपछि 19 जना भिक्षुहरू अनागारिका गुरुमा 6 जना सहित देशभरबाट भेला भएका 85 जना उपासक उपासिकाहरू सङ्खुवासभाको चैनपुर, खाँदबारी, सुनसरीको धरान र इलाममा रहेको शाक्यमुनि विहारको भ्रमणमा निस्किएका हुन्। बौद्ध परम्परा अनुसार प्रत्येक असार महिनाको पूर्णिमादेखि असोज पूर्णिमा 3 महिनासम्म थेरवाद भिक्षुहरू वर्षावास बस्ने परम्परा छ। टोलीले सोमबार खाँदबारीमा रहेको त्रिरत्न बुद्ध विहारमा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। टोली धरान हुँदै इलामसँग पुग्ने शाक्य समाज खाँदबारीका अध्यक्ष किरण कुमार शाक्यले बताउनुभयो।
प्रत्येक बुद्ध विहारमा भिक्षुसँग परित्राण पाठ तथा बुद्ध पूजा लगायत विभिन्न कार्यक्रमको आयोजना गरिन्छ। अनुशासित र नियमपूर्वक 3 महिने वर्षावास बस्ने भिक्षुलाई चिवर र भिक्षा पात्र प्रदान गरिन्छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।